मैले रविज्यूलाई भैरवा हुँदाखेरि एकचोटि मात्र जेलमा भेटेको छु र आज मात्र भेटेको, रविज्यूलाई आजसम्म भेटेकै छैन मैले त्यसरी। र त्यो हुँदा पनि म छानिँदाखेरि यदि त्यो कृपावाद भएको भएदेखि सायद मभन्दा धेरै अरूहरूले भेट्नु भएको छ रविज्यूलाई, त्यो चाहिँ मैले भेटेकै छैन। त्यही भएर मैले चाहिँ यसलाई कृपावादको रूपमा होइन कि एउटा परिवर्तनको रूपमा चाहिँ को एकदम फेयर इनफ प्र्याक्टिस जुन लोकतान्त्रिक प्र्याक्टिस जुन छ त्यो चाहिँ रासोपामा पहिलोचोटि प्र्याक्टिस भएको देखेर म आफै पनि एकदम खुसी छु र यो कृपावाद होइन भन्ने हामी 9 जनालाई चाहिँ प्रमाणित भइसक्यो। सबभन्दा पहिलो क्रेडिट त म हाम्रो रविज्यूलाई नै दिन्छु, हाम्रो सभापति रविज्यूलाई, किन भनेर भन्दा उहाँले यो प्लेटफर्म क्रिएट नगरिदिएको भए आज लेखजंग चाहिँ यहाँ हुन्थेन।
दर्शकवृन्द, तपाईँले हाम्रो पृष्ठभूमिमा देखिरहनु भएको छ, हामीसँग यति बेला रूपन्देही क्षेत्र नम्बर 3 बाट अब आधिकारिक उम्मेदवारको रूपमा रासोपाले टिकट दिएर उहाँलाई बडो सौहार्दपूर्ण वातावरणले 8 जनै अन्य उम्मेदवारले पनि, आकांक्षी उम्मेदवारले पनि समर्थन जनाएर उहाँ यति बेला बडो सौहार्दपूर्ण वातावरणमा रूपन्देही 3 को लागि अब उम्मेदवार घोषित भइसक्नु भएको छ। घन्टीघरबाट उद्घोष भएको यो प्रस्ताव, यो निर्णय यति बेला देशव्यापी रूपमा प्रचार प्रसार भइरहेको छ। उहाँको नाम यति बेला हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। त्यसो भए डाक्टर लेखजंग थापाको अबको रणनीति के? रूपन्देही 3 मा रासोपाले बाजी मार्ने आधार के के छन्? त्यहाँ रहेका गठबन्धन र त्यस सँगसँगै अन्य दलहरूसँग कसरी प्रतिस्पर्धा गर्नेछ रासोपाले? कसरी घन्टी बजाउनेछ रासोपाले? रूपन्देहीबाट घन्टी बजाएर सिंहदरबार संसद भवनलाई कसरी झकझक्याउनेछ? हामी यति बेला संवाद गरिरहेका छौँ एक्सक्लुजिभली डाक्टर लेखजंग थापासँग, जो अब आधिकारिक रूपमै रूपन्देही 3 बाट उम्मेदवार बनिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ र बधाई पनि छ।
धन्यवाद हजुर।
बडो ऐतिहासिक यो उम्मेदवारी पनि पाउनु भएको छ तपाईँले। नेपालको इतिहासमै पहिलो पटक प्राइमरी इलेक्सन पश्चात यत्रो प्रतिस्पर्धीहरू सँगसँगै पनि होइन एकदमै सौहार्दपूर्ण वातावरणमा निर्वाचित भएर प्राइमरी इलेक्सनबाट अब उम्मेदवारी लिइसक्नु भएको छ, रूपन्देही 3 को लागि तयार हुनुहुन्छ। अब तपाईँको रणनीति के, आम नागरिकले बुझ्न चाहन्छ।
हजुर, यसमा चाहिँ सबभन्दा पहिला म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई समय एकदम सहकार्य गर्दै हामी यहाँसम्म आयौँ र आज मैले उम्मेदवारी पाइराख्दाखेरि म मात्र होइन, हामी 8जना, हामी 9जनाले उम्मेदवारी पाएको जस्तो मलाई महसुस भएको छ। र यसको मेसमा अब हामी चुनावको रणनीतिको कुरा गर्दा अघि हामी भर्खरै एउटा बैठक पनि बसेका थियौँ। हामी अझ पनि हामीले चाहिँ एक किसिमको एउटा रणनीति हामी जाने त तयार गरिसकेका छौँ हाम्रो इन्डिभिजुअल लेभलमा, तर भोलिदेखि हाम्रो चाहिँ पार्टीगत हिसाबमा हाम्रो सर्टन एउटा प्रोटोकलमा बसेर हामी डिस्कस गर्नेछौँ र आउने दिनहरूमा यो रणनीतिलाई हामी आस्ते हजुरहरूसँग चाहिँ हामी सेयर पनि गर्छौँ। हजुर,
घन्टी बज्नेमा त ढुक्क हुनुहुन्छ नि?
घन्टी बज्नेमा 99% ढुक्क छौँ हजुर। यो कस्तो भन्न खोजेको भने हामी भन्दैछौँ हामीले मात्र होइन, यो जनताले नै घन्टी बजाउन नै रेडी हुनुहुन्छ। हामी उहाँहरूलाई सहयोग गर्न रूपन्देही 3मा उत्रिँदैछौँ हजुर।
अब तपाईँ कमान्डर हुनुहुन्छ, यति बेला लिड रोलमा तपाईँ हुनुहुन्छ, सबैको निगाह, सबैको आशा, भरोसा यति बेला डाक्टर लेखजंग थापाको काँधमा टिकेको छ। भनेको लेखजंग थापाको अब त्यहाँको माहौल बुझ्दै गर्दाखेरि म कति प्रभावशाली छु छुइनँ, त्यहाँको अब तपाईँ प्राइमेरी इलेक्सनमा त निर्वाचित भइसक्नुभयो, अलिकति मनोबल बढेकै होला, डाक्टर साहब आफै हुनुहुन्छ, हामीले मनोबल बढाउनै पर्दैन। त्यहाँको माहौलमा अलिकति ल्याप्सिस देख्नु भएको, अलिकति मलाई काहीँ शङ्का छ या यहाँ चाहिँ कमजोरी छ, यो चाहिँ सुधार गर्नुपर्ने केही देख्नु भएको छ?
हजुर, त्यहाँको माहौलमा विशेष गरी म यो खास मैले के भन्न चाहन्छु भने डाक्टर लेखजंग भनेको एक्लो छैन त्यो ठाउँमा। हामी 9 जना छौँ र 9 जना विभिन्न जाति समुदाय विभिन्न वेशभूषालाई हामीले रिप्रेजेन्ट गरेछौँ र हामी एभ्री कर्नरमा पुगेका छौँ। त्यसले गर्दाखेरि हामीले समग्र रूपमा हेर्दाखेरि हामी हर कुनामा चाहिँ बलियो देख्छौँ। तर अहिले पनि हामीलाई मात्र होइन, सबै पार्टीगत सबै पार्टीलाई पनि त्यो कुना कुना ठाउँ जहाँ चाहिँ गाडी चल्दैन, जहाँ यो सब यो भनौँ न एउटा रोडको व्यवस्था छैन, त्यो ठाउँमा पुग्न चाहिँ हामीले एउटा विशेष स्ट्रेटेजी हामीले अपनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर,
त्यहाँ भनिएको छ मधेसमा अलिकति पकड कम छ रासोपाको, त्यस सन्दर्भमा केही सोच्नु भएको छ?
अहिले त्यो भनाइ चाहिँ सायद मिथ्या हो जस्तो मलाई लागिरहेछ। किन भनेर भन्दा यही कुरा 2-4 वर्ष अगाडि चाहिँ साँच्चै थियो, किनभने मिडिया जहाँ पुग्थ्यो त्यहाँ चाहिँ रासोपा पुग्थ्यो, अहिले जहाँ मिडिया छैन त्यहाँ रासोपा छ भन्ने कुरा छ। त्यसले गर्दा त्यो कुना कुनामा पनि हामीले रासोपाको साथीभाइहरू भेटेको छौँ र डेफिनेटली सहर जस्तो त्यस्तो सजिलो चाहिँ छैन, तर बट स्टिल रासोपा चाहिँ त्यहाँ प्रशस्तै मात्रामा छन्। हामीले अहिले चाहिँ हाम्रो क्षेत्रीय सभापतिज्यू मध्य अर्यालज्यू पनि हुनुहुन्छ, हामी सबै गाउँ गाउँ घुम्यौँ। गाउँ गाउँ घुम्दाखेरि रासोपाको लहर अहिले गाउँ गाउँ रूपन्देही 3मा चाहिँ विशेष गरी चाहिँ हामी देखेका छौँ।
प्रतिस्पर्धीहरूसँग कुनै डर, कुनै त्यस्तो खालको भय कहीँ अड्काउला कि के त्यस्तो गठबन्धनले चाहिँ समस्या पार्ला कि भन्ने छ त्यस्तो के?
छैन हजुर, हामीलाई हाम्रो प्रतिद्वन्द्वी एकदम स्ट्रङ भयो हुनुपर्छ भन्ने हामीले चाहिँ सोच्छौँ। किन भन्दाखेरि प्रतिद्वन्द्वी स्ट्रङ हुनु नै हाम्रो लागि पनि राम्रो हो र हामी त्यो प्रतिद्वन्द्वी कति स्ट्रङ हुनुहुन्छ भनेर हामीले रणनीति बनाएकै छैनौँ। हामी कति स्ट्रङ हुने भनेर अरूभन्दा पहिला हामीले चाहिँ हाम्रो पार्टीले त्यसरी चाहिँ हामी आएको छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वी कस्तो हुनुहुन्छ भनेर भन्दा नि हामी कस्तो छौँमा डिपेन्ड गर्ने हो र त्यही अनुसारले हामीले चाहिँ जो आए पनि हामी चाहिँ सामना गरेर एउटा हेल्थी कम्पिटिसन गर्न चाहिँ हाम्रो रासोपा सबै रेडी छौँ।
दुई तिहाईको सरकार छ, सत्ता गठबन्धन फेरि नेकपा एमाले र कङ्ग्रेसले त्यहाँ गठबन्धन गर्ला भन्ने कुरा छ। उतापट्टि मधेसीवादी सबै चाहिँ लोकतान्त्रिक मोर्चामा हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक मोर्चामा, माओवादीको आफ्नै होला। त्यस अर्थमा चाहिँ त्यो खालको भनौँ न घेराउ, अब चेस जस्तो त हो नि राजनीति भनेको होइन, राजनीति र चेस भनेको एउटै हो होइन, बाघचाल भनौँ होइन, त्यो जतिसुकै मै हुँ बाघ भन्ने पनि बाख्राहरूले घेर्ने गरेको हामीले थाहा पाएकै छौँ।
हजुर हजुर हजुर।
त्यस अर्थमा त्यो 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 परिवेश चाहिँ कस्तो छ रूपन्देहीमा?
रूपन्देहीमा वास्तवमा हेर्दाखेरि अहिले हजुरले भने जस्तो कुन कुन गठबन्धन हुन्छ कसैलाई पनि थाहा छैन।
हो, अनि लोकतान्त्रिक समाजवादी जस्तो सङ्घीय लोकतान्त्रिक मधेसवादीहरूको त भइ नै सक्यो, एमाले र कङ्ग्रेसको हुन सक्ला,
अहिले त्यो त भइसक्यो, अरूको चाहिँ थाहा छैन अहिलेसम्म, हुन सक्ला। तर त्यो हुँदा हुँदै पनि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै बलियो पाएको छौँ त्यो ठाउँमा। हामीले यो जुन रूपन्देही 3 को चुनाव छ त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी आफू एक्लो लड्दाखेरि पनि जित्ने सम्भावना प्रचुर देख्छौँ हामीले चाहिँ। त्यो राप्रपाको गढ एक हदसम्म एउटा कर्नरमा चाहिँ राप्रपाको गढ चाहिँ हो, त्यो थियो।
राप्रपाको गढ भनिन्छ त्यो हो,
तर इतिहास त बदलिन्छ, सायद यो अब इतिहास बदलिने बेला हो। त्यहाँको
राप्रपालाई रासोपाले परास्त गर्न सक्छ।
सक्न एकदमै बिल्कुलै सक्ने धेरै सम्भावना छ त्यहाँ चाहिँ।
तपाईँहरूले अब समावेशिताको कुरा गरिरहँदा त्यहाँ एकदमै कम्प्लेक्स सोसाइटी पनि छ, मधेसी, दलित, जनजाति, मुस्लिम या त फेरि अन्य वर्गको पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी समेट्नुहुन्छ तपाईँको पर्सेप्सनबाट?
हो। यसमा चाहिँ के छ भन्दा म आफै पनि त्यो ठाउँमा 15 वर्ष काम गर्दाखेरि विभिन्न भाषाहरू बोल्ने व्यक्ति हो र विभिन्न भाषीहरूलाई मैले प्रत्यक्ष सेवा पनि पुऱ्याएको छु र उहाँहरूको मनमा पनि पहिलेदेखि म पर्सनली रूपमा बस्छु। म बसेन भने पनि हाम्रो 8 जना साथीहरू जति हुनुहुन्छ सबैजनाले सबै समुदायको मनमा बस्नु भएको छ। हामीले अरूहरूको गल्ती र नराम्रो देखाएर होइन, हामीले हाम्रो राम्रो देखाएर उहाँहरूलाई जित्न खोज्दैछौँ र त्यो जित हामीले 2/3भन्दा बढ्ता चाहिँ हामीले पाइसकेको अनुभूति हामीले यो एक महिनाको हाम्रो दौडमा, हाम्रो लहरमा, हाम्रो एक्सपिरियन्समा पाएका छौँ हामीले।
रविजीसँग भेट्दै गर्दाखेरि अब कतिपय मिडियाहरूमा अब भ्रमै त हो होइन, समाचार तै हो, प्रोपागान्डा पनि भनिन्छ कतिपय त्यस्ता समाचारहरूलाई। रविजीसँग भेटिसकेपछि केही कृपा केही आशीर्वाद लिन नै गए, प्राइमेरी इलेक्सन गरे तापनि रविजीले नै कुनै व्यक्तिलाई चाहिँ एबिसिडी, तपाईँको नाम त आइसकेको थिएन, एबिसिडी जोसुकैलाई पनि मनोनयन गर्न लाग्नुभयो भन्ने आरोप आयो है, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ? त्यसमा केही शङ्का उपशङ्का गरिराख्नुपर्ने जरुरी छ?
मलाई अहिले चाहिँ अब मेरो साथीहरूसँग आज पनि त्यहाँ कुरा भएको थियो। हाम्रो स्वर्णिम सरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि सबै फेयर इनफ मार्किङ भएको छ, सबै कुरालाई एकदमै एकदमै मेटिकुलसली हेरिएको छ र एकदमै जस्टिफाइड वेमा चाहिँ एन्सर दिएको छ। किन भन्दाखेरि यो आजको मात्र होइन, एक हप्ता दुई हप्ता पछि पनि यो क्वेसन्सहरू आउन सक्छ र सबैलाई त्यो बाँडिने पनि छ, सबैलाई भन्नु पनि भएको छ उहाँले। त्यसले गर्दा यो पारदर्शिता हामी 9मा चाहिँ पारदर्शिता छ भन्ने हामीले विश्वास गरेका छौँ। जनताले त्यसलाई कसरी लिनु भएको छ त्यसमा चाहिँ मलाई चाहिँ थाहा छैन। तर अब यही कन्टेक्स्टमा मैले एउटा कुरा भन्न चाहेँ, सायद अरूहरूलाई लाग्ला कि धेरैजनालाई लाग्ला कि अचम्म लाग्ला यो सुन्दाखेरि, मैले रविज्यूलाई भैरवा हुँदाखेरि एकचोटि मात्र जेलमा भेटेको छु र आज मात्र भेटेको, रविज्यूलाई आजसम्म भेटेकै छैन मैले त्यसरी।
कृपया।
र त्यो हुँदा पनि म छानिँदाखेरि यदि त्यो कृपावाद भएको भएदेखि सायद मभन्दा धेरै अरूहरूले भेट्नु भएको छ रविज्यूलाई, त्यो चाहिँ मैले भेटेकै छैन। त्यही भएर मैले चाहिँ यसलाई कृपावादको रूपमा होइन कि एउटा परिवर्तनको रूपमा चाहिँ को एकदम फेयर इनफ प्र्याक्टिस जुन लोकतान्त्रिक प्र्याक्टिस जुन छ त्यो चाहिँ रासोपामा पहिलोचोटि प्र्याक्टिस भएको देखेर म आफै पनि एकदम खुसी छु र यो कृपावाद होइन भन्ने हामी 9 जनालाई चाहिँ प्रमाणित भइसकेको छ।
अब हामी अघि भनेका पनि थियौँ, लोकतन्त्रको सही अभ्यास तपाईँहरूले गर्नुभएको छ र यो हुनुपर्छ, लोकतान्त्रिक अभ्यास नै हो यो।
हजुर,
त्यसै पनि हामी लोकतन्त्र टाइम सडकदेखि सदनसम्म लोकतन्त्रका लागि बोल्छौँ। तर अब यो प्रवृत्ति अन्य दलले अपनाउला या तपाईँहरूले नै 84मा चाहिँ जानुहोला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? कम्प्लेक्स हुन्छ, एउटा सिट मात्र छैन, 275 सिटमा एकैसाथ निर्वाचन गर्नुपर्ने हुन्छ, त्यतिखेर मिल्दोजुल्दो छ यो प्रक्रिया?
एकदमै यो कस्तो छ भन्दाखेरि यसलाई हामीले हेऱ्यो भने अहिले कतिपय हाम्रो सिनियर अरू अरू पार्टीका नेताहरूले पनि यसलाई एप्रिसिएट गर्नुभएको हाम्रो उसमा देखिएकै छ है हजुर।
र हाम्रो मिडियामा सुनिएकै छ। र त्यसलाई हामीले यो हेर्दा पहिलो अभ्यास हुँदाहुँदै हामी के गर्छौँ भने प्रेडिक्टर्सहरू खोज्छौँ हामी। त्यो प्रेडिक्टर्स जसले चाहिँ हामीले खोजेको मापन गर्छ भन्ने अहिलेको यो एक्सपिरियन्सले चाहिँ त्यो प्रेडिक्टर्स हामी तानेर यसलाई सर्ट फर्ममा त्यत्तिकै इफेक्टिभ वेमा चाहिँ हामी लगाउँछौँ। यो चाहिँ हाम्रो आजको बैठकमा पनि यही कुरा भएको थियो र पक्का पनि 84मा हजुरले भने जस्तो सबैमा लगाउन नसकिएला, तर यसको मिनी भर्जन जुनले त्यत्तिकै रिजल्ट दिन सक्छ क्यान्डिडेट सेलेक्सनमा, त्यो चाहिँ हामीले चाहिँ 84मा पनि लगाउँछौँ भन्ने कुरा चाहिँ पार्टीगत हिसाबबाटै पनि हामी एकदम विश्वस्त छौँ।
यो साउथ एसियामा पहिलोपटक भयो यस्तो खालको प्रवृत्ति।
यो चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ साउथ इस्ट एसियामा, नेपालमा चाहिँ त पहिल्यै हो, साउथ इस्ट एसियामा जति जति मैले सुनेको छु यो चाहिँ पहिलो अभ्यास हो। जस्तो हामीले देशलाई लोकतान्त्रिक वेमा लिएर जाने भन्दा पहिलो लोकतन्त्र त आफ्नै आफ्नो पार्टीभित्र पनि अभ्यास हुनु पर्यो भन्ने कुरा भएको हो र त्यो चाहिँ हामीले गरेका छौँ।
अब हामी अन्तिमतिर तपाईँ यसरी उम्मेदवार बनिरहँदा हामीले सुन्यौँ तपाईँले आमालाई सम्झिनुभयो, बुवालाई सम्झिनुभयो, मुमालाई सम्झिनुभयो, 96 वर्षीय मुमालाई, र एउटा शब्द भन्नुभयो, यो इलेक्सन होइन रिभोल्युसन हो, होइन? यो क्रेडिट सबभन्दा बढी कसलाई दिन चाहनुहुन्छ?
यो क्रेडिट चाहिँ सबैभन्दा बढीभन्दा पनि सबैभन्दा बढी पाउने दुई चारजना हाम्रो ग्रुपहरू हुन्छन्, त्यसमा त सबभन्दा पहिलो क्रेडिट त म हाम्रो रविज्यूलाई नै दिन्छु, हाम्रो सभापति रविज्यूलाई। किन भनेर भन्दा उहाँले यो प्लेटफर्म क्रिएट नगरिदिएको भए आज लेखजंग चाहिँ यहाँ हुन्थेन। पहिलो चाहिँ क्रेडिट उहाँलाई जान्छ। दोस्रो क्रेडिट चाहिँ अब मैले मुवा भने, जो मुवाले चाहिँ हामीलाई, मुवा बुवा जसले हामीलाई चाहिँ एउटा प्रोत्साहन दिनुहुन्थ्यो कि परिवर्तनको लागि लाग्नु भनेर जुन दिनुहुन्थ्यो, समाजसेवा गर्नुपर्छ भनेर, दोस्रो क्रेडिट त्यहाँ जान्छ। तेस्रो क्रेडिट त्यही तहको क्रेडिट चाहिँ हाम्रो सिनियर, हाम्रो यहाँ चाहिँ हाम्रो पार्टीगत सिनियर नेतागणहरूलाई पनि जान्छ, जसले हामीलाई त्यो अपर्च्युनिटी पनि दिनुभएको छ। र त्यस्तै गरी अर्को क्रेडिट, एकदम ठुलो क्रेडिट हाम्रो चाहिँ पब्लिकलाई जान्छ, जसले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ। आज सायद पब्लिकले मलाई विश्वास गर्नुभएको छ भन्ने मलाई भान नभएको भए म यहाँ आउने आँट पनि गर्थेन। त्यही भएर यो चाहिँ यो एउटा शक्ति चाहिँ उहाँहरूले प्रदान गर्नुभएको हो। त्यस्तै गरी यो जुन छ यो क्रेडिबिलिटी भनेको एकदमै सिङ्गल चाहिँ हुन सक्दैन, यो मल्टिपल फ्याक्टर्सबाट आउँछ। र मैले अहिले कतिजनाको नाम पनि छुटाएँ होला होइन, र विशेष गरी यी सबै जति पनि मैले नाम लिएँ उहाँहरू क्रेडिबिलिटीको अग्रस्थानमा चाहिँ हुनुहुन्छ।
अन्तिममा उम्मेदवार भइसकेपछि, अब आधिकारिकै उम्मेदवार भइसकेपछि रविजीलाई अब सारथी हुन जाँदै हुनुहुन्छ, तपाईँ 22औं सिट बन्न सक्ने सम्भावना बोक्नु भएको छ, त्यस अर्थमा रविजीलाई के भन्न चाहनुहुन्छ उम्मेदवार आधिकारिक धारणा दिँदा?
मैले चाहिँ हाम्रो सभापति रविज्यूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले हजुरलाई कहिले पनि हजुरको पछि म बसेर चाहिँ कहिले पनि म हुनुपर्छ भनेर कहिले भनेको पनि थिइनँ, हजुरले भन्नु पनि कहिले भएको थिएन। तर त्यो हुँदाहुँदै पनि मलाई एउटा विश्वास गरेर जुन चयन गर्नुभएको छ, मैले हजुरको टाउको चाहिँ एकदम शिरलाई नुग्न चाहिँ म दिने छैन। र म एउटा डिसिप्लिन स्टुडेन्ट पनि हो, म एउटा र डिसिप्लिन एउटा डक्टर पनि हो। त्यो हैसियतले चाहिँ मैले मेरो धर्म चाहिँ जुन सपना देख्नु भएको छ त्यसलाई मैले मेरो पुरो धर्म निभाउँछु र रविज्यूको त्यो सपनालाई पुरा गर्दा गर्दै जनताको आशलाई पनि मैले चाहिँ न्याय दिन्छु भन्ने चाहिँ मैले उहाँलाई भन्न चाहन्छु। हजुर, thank you हजुर, thank you so much हजुर, thank you.
Thank you so much, best wishes doctor साहब, best wishes, thank you so much. Kartik 17 गते घन्टी बज्छ, तपाईँहरूले गठबन्धन विरुद्ध लड्नुपर्ने हुन्छ जस्तो सम्भावना देखिँदैछ।
बच्छ।
दुई तिहाईको सरकारको सत्ता गठबन्धन आफै होला।
जस्तोसुकै अवस्थामा पनि हामीलाई कसले गठबन्धन गर्छ गर्दैन, कतिवटा पार्टी लड्छ, त्यो विषय महत्त्वपूर्ण होइन। हामी हाम्रो तरिकाबाट, हाम्रो तयारीबाट हामी निर्वाचनमा जान्छौँ।
निर्वाचनको लागि अब रासोपा पूर्ण रूपमा तयार छ। उम्मेदवारको घोषणा पनि भइसके पश्चात अब अहिले कार्यवाहक सभापतिको हैसियतमा रहनुभएको, पदमा रहनुभएको डिपी अर्यालले के भन्नुहुन्छ त? कसरी अब रणनीति तय हुनेछ, रूपन्देहीमा जित्नको लागि रासोपाले कस्तो खालको कसरत अभियान चलाउनेछ, त्यसबारे हामी संक्षिप्त जानकारी लिन्छौँ र डाक्टर लेखजंग थापाप्रतिको उहाँहरूको धारणा के छ, उहाँको उम्मेदवारीलाई लिएर पार्टीले कस्तो खालको विचार राख्छ, त्यसबारे हामी संक्षिप्त कुराकानी गर्दछौँ। यति बेला कार्यवाहक सभापति डिपी अर्याल हुनुहुन्छ। सभापतिज्यू, के भन्न चाहनुहुन्छ? डाक्टर साहब उम्मेदवारमा आइसक्नु भएको छ, उम्मेदवारी पाइसक्नु भएको छ, पार्टीले यसप्रति कस्तो खालको धारणा राखेको छ, त्यसबाट सुरु गरौँ।
सबभन्दा पहिला यो एउटा नयाँ प्र्याक्टिस हो नेपालको पोलिटिक्समा, विशेष गरी दक्षिण एसियाको। मैले अघि पनि भनेको थिएँ, दक्षिण एसियामा नै यो चाहिँ एउटा नयाँ प्र्याक्टिस हुनसक्छ। त्यसमा अब त्यो त ठ्याक्कै त्यो हो कि होइन यहाँहरूले पनि अध्ययन गर्नुहोला। हामीले चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा नयाँ प्र्याक्टिस हो र यो प्र्याक्टिसले एउटा राम्रो सुरुवात गरेको छ। अन्य पार्टीहरूले पनि यसमा यो अनुसरण गरिदियोस् भन्ने हाम्रो चाहना हो। किन हामी सबैजना मिलेर नेपालको चाहिँ राजनीतिक जुन प्रणाली छ यसलाई नै हामीले परिवर्तन गर्नुपर्नेछ। निर्वाचन प्रणाली, राजनीतिक संस्कारहरूलाई परिवर्तन गर्नुपर्नेछ। त्यो प्रक्रियामा हामी थियौँ। लामो करिब 30-35 दिनको समय पछाडि यो एउटा हाम्रो चाहिँ प्रक्रिया टुङ्गिएको छ आज।
अब यस पछाडि अब मैले अघि पनि भने, हाम्रो एकजना हामीले प्रस्तावित उम्मेदवार हुनुहुन्छ भने बाँकी 8जना उहाँको सारथी र हाम्रो नेताहरू हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू हो 9जना, र हामी यो सबैजनालाई उत्तिकै महत्त्वको साथ हेरेका छौँ। किन यसपटक हामीसँग एउटा टिकट भन्ने कुरा त्यो सर्वविदितै थियो पहिले, त्यही भएर आगामी दिनमा उहाँहरूसँग मिलेर पार्टी निर्माणको क्रममा चाहिँ हामी सँगै काम गर्छौँ।
अब रणनीति के रहन्छ रूपन्देहीमा जितको लागि? तपाईँहरूले के कस्तो अभियान चलाउनुहुन्छ, रणनीति के छ रासोपाको?
हामी निर्वाचन परिचालन समिति एउटा बनिसकेको छ, त्यसलाई पूर्णता दिने अनि त्यसमा चाहिँ को को साथीहरू त्यसमा चाहिँ राख्ने भन्ने विषयमा छलफलमा छौँ। एक दुई दिनमा हामी त्यो पनि टुङ्ग्याउँछौँ।
अब तपाईँहरूले गठबन्धन विरुद्ध लड्नुपर्ने हुन्छ जस्तो सम्भावना देखिँदैछ। दुई तिहाईको सरकारको सत्ता गठबन्धन आफै होला र त्यहाँनिर मधेसीवादीहरूको पनि लोकतान्त्रिक समाजवादी मोर्चा छ, त्यस अर्थमा चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा छ मधेसी दलहरूको। त्यस अर्थमा चाहिँ भनौँ न एउटा सशक्तिकरण नै भएर आइरहेको दलहरूसँग भिड्नको लागि रासोपा एक्लै लड्दाखेरि कस्तो सम्भावना देख्नुहुन्छ, के देख्नुहुन्छ?
होइन, राजनीतिमा सबै सम्भावनाहरू रहन्छन् र अप्ठ्याराहरू पनि हुन्छन्। हामीले त्यो बुझेरै राजनीतिक दल स्थापना गरेर आएको हो। त्यो भएर रूपन्देहीमा नै हामीले त्यो अनुमान गर्ने नै कुरा हो, यसलाई नौलो लिएको छैन। हामी त्यहाँको मतदाताहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो रणनीति भनेको नै त्यहाँको मतदाताको अपेक्षा अनुसारको बन्नुपर्ने हुन्छ र त्यहाँको मतदाताको त्यहाँको भूगोलको त्यो अवस्थालाई हेरेर हामीले रणनीति बनाउनु पर्ने हुन्छ। हामीलाई विश्वास छ, हामी इमान्दार भएर हामीले आफ्नो उम्मेदवारी दिएका छौँ, एउटा प्रक्रिया पुरा गरेका छौँ। यो प्रक्रियाबाट नै रूपन्देही 3 का मतदाताहरू खुसी हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले त्यसलाई चाहिँ अब व्यवहारमा परिणत गर्नको लागि, त्यसको परिणाम निकाल्नको लागि हाम्रो उम्मेदवारले अब्बल भएर उहाँले त्यहाँ बसेर काम गर्नुपर्ने हुन्छ र उहाँ निर्वाचित भइसकेपछि उहाँले गर्ने काम, उहाँको ब्लु प्रिन्टको कुराहरू त्यहाँको जनताको माझ उहाँले लिएर जानुपर्ने हुन्छ। त्यसमा पार्टीले चाहिँ अब एउटा रणनीति बनाएर उहाँलाई सघाउने कुरा नै हो। त्यसमा हामी चुक्दैनौँ भन्ने मलाई लाग्छ। तर निर्वाचन हो, निर्वाचनमा हाम्रो पार्टीले आफ्नो मूल्य मान्यतामा बसेर अब जस्तोसुकै अवस्थामा पनि हामीलाई कसले गठबन्धन गर्छ गर्दैन, कतिवटा पार्टी लड्छ, त्यो विषय महत्त्वपूर्ण होइन। हामी हाम्रो तरिकाबाट, हाम्रो तयारीबाट हामी निर्वाचनमा जान्छौँ।
कम्प्लेक्स छ अलिकति यो समावेशिता हेर्दाखेरि चाहिँ, यसो हेर्दाखेरि चाहिँ इन्क्लुजिभनेस त्यहाँनिर धेरै छ, फरक फरक डाइभर्सिटी बढी छ, त्यो अर्थमा सबैलाई समेट्न सक्ने कति छ सम्भावना?
नै, हामीलाई विश्वास छ। हामी मधेसको समुदायहरू, मुस्लिम समुदायहरू, त्यहाँ अन्य जनजाति समुदायहरू, त्यहाँ चाहिँ अरू खसारी समुदायहरू, पहाडिया समुदायहरू सबै मिलेर बस्नु भएको संरचना भएको चाहिँ निर्वाचन क्षेत्र हो। त्यस कारणले त्यसलाई हामीले अत्यन्तै महत्त्वको साथ हेरेका छौँ र सबैलाई सम्बोधन गर्ने गरी हामी जान्छौँ। आजै मात्रै मधेसका दुईजना, अब यहाँलाई कतिको अनुभव छ, दुईजना, एकजना महेन्द्र यादव र एकजना महेन्द्र गुप्ता, दुईजना होनहार नेताहरूको हामी उहाँहरू एउटा मधेसको राजनीतिबाट, एउटा क्षेत्रीय राजनीतिबाट एउटा राष्ट्रिय राजनीतिमा राष्ट्रिय नेताको रूपमा उहाँहरू पनि पार्टीमा आबद्धता हुनुभएको छ। त्यस कारणले मलाई आफूप्रति विश्वास छ सबभन्दा पहिला। त्यस कारणले हामीले बनाउने रणनीतिले राम्रो परिणाम निकाल्छ भन्न सक्छु अहिले, त्यति मात्र।
अब एउटा अन्तिममा तपाईँहरूले जसरी यो प्रक्रियाबाट जानुभयो, नेपालको राजनीतिलाई अलिकति तपाईँहरूले धक्का दिनुभयो भन्ने कि तपाईँहरूले नेपालको राजनीतिको नीति नियम नै मिच्नुभयो भन्ने होइन? किनकि नेपालको राजनीतिमा त हामीले नजिकका अलिकति आफ्ना प्रियलाई चाहिँ टिकट दिने प्रवृत्ति बढी देखिरहेको थियौँ। अब तपाईँहरूले यस्तो खालको प्रवृत्ति लिएर आइरहँदा यसले अन्य दलहरूलाई कसरी चुनौती दिएको छ, नेपालको राजनीतिमा यसले कस्तो खालको चाहिँ तरङ्ग फाल्ने जस्तो देख्नुहुन्छ?
म आज पार्टी सभापतिज्यूलाई भेट्दै गर्दा पार्टी सभापतिज्यूले भन्नुभएको थियो दुईवटा कुरा। एउटा चाहिँ हाम्रो पार्टी सभापतिज्यूसँग पनि यो अधिकार छ, थियो होइन हामीले, तर सभापतिज्यूले चाहिँ लोकतन्त्रमा जुन एउटा विधि छ, पद्धति हामीले बनाएका छौँ, त्यसलाई अनुसरण गरेर जानुपर्छ भनेर उहाँले छोडिदिनु भयो। यो नै एउटा महत्त्वपूर्ण चाहिँ नेपालको राजनीतिको अन्य पार्टीहरूले सिक्ने एउटा सिकाइ हो भन्ने मलाई लाग्छ।
शिक्षण होला जस्तो लाग्छ?
नै, हामीले सकारात्मक बाटोबाट जाउँ, किनभने समाज परिवर्तन चाहिँ सकारात्मक कुराबाट हुन्छ। मलाई आशा छ सिक्नुपर्छ, घन्टी बजाउनुपर्छ।
घन्टी बज्छ होइन? तपाईँ निश्चित हुनुहुन्छ कि नै?
म त निश्चित भएर राजनीतिमा आएको छु। मलाई त कत्रो चाहिँ लामो यात्रामा निस्केको छु। सबै यात्राहरू पुरा गर्दै मेरो उद्देश्य प्राप्ति गर्ने, यो देशको तपाईँहरू जस्तो मभन्दा आधा उमेरको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू र तपाईँहरूभन्दा पछिल्लो पुस्तालाई चाहिँ हामीले केही लेखाएर देखाएर जानुपर्ने छ। म निश्चिन्त छु।
कार्तिक 17 गते घन्टी बज्छ।
बच्छ।
Thank you so much.
हस्।
लेखजंग
हामी सबैजना सँगै छौँ, साथमा छौँ र एकजुट भएर अब उहाँलाई पक्कै पनि यो यात्रामा उहाँको एक्लो यात्रा होइन, यो हामी सबैको सघाउँ।
सघाउनुहुन्छ पूर्ण रूपमा
हामी अवश्य अवश्य हामीले जे बोलेका थियौँ।
हामीले सघाउने पनि होइन कि, यो त हामीले आफैलाई लिएर हिँड्ने हो। डाक्टर साहब त एउटा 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 सिम्बोलिक मात्र हो कि, एउटा प्रतीक मात्र हो होइन।
सँगसँगै।
लिएर त हामीले आफैलाई हिँड्ने हो नि, पार्टीलाई लिएर हिँड्ने हो, अभियानलाई लिएर हिँड्ने हो, यो मुभमेन्टलाई लिएर हिँड्ने हो।
घन्टी बज्छ।
बजाउनै पर्छ, त्यो बज्छ, त्यो जनताले बजाइसक्नु भएको छ, त्यसलाई सुरक्षित गर्ने मात्रै हो। यो म त पटक पटक भन्ने गरेको छु।
रासोपाले प्रारम्भिक निर्वाचनबाट एकजना उम्मेदवार तय गरेको छ र बाँकी 8 जना चाहिँ बाहिर बस्नुपर्ने वातावरण बनेको छ। खास गरेर उम्मेदवारलाई हामीले बधाई दिइसकेका छौँ, उहाँसँग संवाद पनि गरिसकेका छौँ, तर त्यो सँगसँगै अब जो उम्मेदवारीमा जान सक्नु भएन अर्थात् सारथीको रूपमा मात्र बस्नुभयो, उहाँहरूको धारणा के छ त? डाक्टर लेखजंग थापाको उम्मेदवारी पश्चात उहाँसँगै कम्पिटिसनमा रहनुभएको उम्मेदवारको आकाङ्क्षी रहनुभएका हामी केही चाहिँ नि अब रासोपाको प्रभावशाली नेतै भन्नुपर्छ, किनकि उहाँहरू अब हामीले तर्क नै सुन्ने हो भने रासोपाले भनिसकेको छ उहाँहरूले उम्मेदवारी नपाए पनि नेताको रूपमा उहाँहरू स्थापित भइसक्नुभयो। त्यस अर्थमा हामी दुईजना नेतालाई देखिरहेका छौँ यति बेला रासोपाको, र उहाँसँग संवाद गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
डाक्टर साहबको उम्मेदवारी तय भइसकेको छ, तपाईँहरूको प्रथम दृष्टिमा धारणा भन्नुपर्दा के भन्नुहुन्छ?
एकदम राम्रो काम भएको छ, किनभने हामीले यो प्रक्रियाको निचोडै के हो भन्दाखेरि एकजना मान्छेलाई उम्मेदवार बनाउने, प्रक्रिया पुर्याएर उम्मेदवार बनाउने भन्ने यो प्रक्रियाको निचोड। यो त सबै अगाडि त के भयो त प्रक्रिया गयो, अब बल्ल हामीले प्राइमेरी गोल हानियो है। प्राइमेरी गोलमा के भयो भन्दाखेरि चाहिँ हामी बिचको सबैभन्दा धेरै स्कोर ल्याउने साथी नै के हुनुभएको छ त उम्मेदवार हुनुभएको छ। उहाँको आफ्नो फिल्ड एक्सपिरियन्स राम्रो छ होइन, उहाँको ज्ञान पनि राम्रो छ, उहाँको जनतासँगको भिजाइ पनि राम्रो छ र उहाँले यो प्रक्रियामा पनि फर्स्ट हुनुभएको छ। अनि फर्स्ट भएकै साथीलाई हामीले लिएर हिँड्दाखेरि होइन र रचनाजी,
रचना म्याम के भन्न चाहनुहुन्छ?
हो, अब हामीले पहिलादेखि नै अब आकलन त गरिसकेका थियौँ होइन, किनकि हामी प्रक्रियामा सँगै थियौँ नि त। त्यसले गर्दा अब हामीले नाम पनि बाहिर अब सार्वजनिक गर्दाखेरि अब थोरै नम्बरले तलमाथि भएर जुन किसिमको चाहिँ इभ्यालुएसन गर्नुभयो, त्यसले गर्दा चाहिँ डाक्टर साहब अगाडि आउनु भएको छ र उहाँलाई अगाडि राखेर फेरि हामी पछाडि होइन कि अघि नै हामीले फेरि पनि हामी सबैजना सँगै छौँ, साथमा छौँ र एकजुट भएर अब उहाँलाई पक्कै पनि यो यात्रामा उहाँको एक्लो यात्रा होइन, यो हामी सबैको सघाउँ।
सघाउनुहुन्छ पूर्ण रूपमा,
हामी अवश्य अवश्य हामीले जे बोलेका थियौँ त्यो आजको दिनमा पनि यहाँले चाहिँ अब यही किसिमको हाम्रो मेसेज हामी सबैजनाको चाहिँ बिचमा एकदम हजुर हजुर त्यही भनेको थियौँ हजुर।
बिचमा उहाँलाई राखेर 4 जना यता 4 जना उता, होइन? तपाईँले मसँग त्यही भन्नुभएको थियो अघि।
अघि हामीले त्यो चाहिँ हामीले अघि सबैजनाको अगाडि पनि बसेर हामीले त्यो कुरा प्रतिबद्धता फेरि पनि, किनभने हिजो बोलेको कुरा फेरि आजसम्म त्यसमा हामी अडान छौँ कि छैनौँ भन्ने कुरा पनि प्रश्न उठ्ला, त्यो हाम्रो त्यतिकै छ। अब हामी रूपन्देहीमा हाम्रो चुनावको यात्रा अब एकदमै अझै बृहत रूपमा चाहिँ हाम्रो सुरु भयो।
घन्टी बज्छ,
बच्छ बच्छ अवश्य पनि बच्छ,
नबज्ने
सघाउनुहुन्छ
त कुरै भएन नि, हामीले सघाउने पनि होइन कि, यो त हामीले आफैलाई लिएर हिँड्ने हो। डाक्टर साहब त एउटा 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 सिम्बोलिक मात्र हो कि, एउटा प्रतीक मात्र हो होइन।
सँगसँगै।
लिएर त हामीले आफैलाई हिँड्ने हो नि, पार्टीलाई लिएर हिँड्ने हो, अभियानलाई लिएर हिँड्ने हो, यो मुभमेन्टलाई लिएर हिँड्ने हो। यो मुभमेन्टको लागि एकजना त राख्नै पर्यो, एउटा कुश त राख्नु पऱ्यो नि, उहाँको नाम पनि कुश त्यो हिसाबले उहाँ त एउटा सिम्बोलिक होइन, एउटा सिम्बोलिक इमेज मात्र हो, नत्र त्यो त पार्टीलाई लिएर हिँड्ने हो, अभियानलाई लिएर हिँड्ने हो, एउटा मुभमेन्टलाई लिएर हिँड्ने हो।
घन्टी बज्छ त्यसो भए
बज्नै पर्छ त, अप्सनै छैन,
अप्सनै छैन नि।
पक्का।
बज्नै पर्छ। यसले बजाएर देखाइदिनुहोस्।
कार्तिक 17 गते ए बजाउनुहोस् त ल, घन्टी बज्यो,
ए अहिले नै बजिसक्यो त घन्टी।
यो हामीले चाहिँ एउटा
फेरि बजाइदिनु पर्यो।
ल ल
मायाको चिन्हको रूपमा चाहिँ एउटा नेपाल हाम्रो हातमा दिनुभएको छ र घन्टी बजाउनको लागि भनेर हामी दिनुभएको छ। अवश्य पनि यो सबैजनाको टिम मिलेर चाहिँ एकदम
कसरी बज्छ देखाइदिनुहोस्,
ल म्याडम,
यसै गरी बज्छ, सिंहदरबारले सुन्छ त्यसो भए।
बज्छ।
एकदमै सुन्नै पर्छ, सुन्नै पर्छ।
पुरै राष्ट्रले सुन्छ, दुनियाँले सुन्छ, सिंहदरबारले मात्र होइन है त।
हस्, thank you so much,
Thank
हजुर हस्, thank you thank you
thank you.
you, thank you.
thank you so much.
तपाईँहरूको फेरि फ्रेन्डसिपलाई पनि बधाई छ है, thank you so much, एकदम राम्रो छ, यसले सबै पार्टीले सिक्नुपर्छ
हजुर हजुर
एकदम
है।
हो एकदमै
Thank you so
हुनै पर्यो, हुनै पर्छ।
सिक्नुपर्छ। हजुर
Thank
much, thanks.
हस् हस्, thank you thank you so much.
you, thank you, thank you very much.
त्यसै पनि यति बेला हामीसँग रूपन्देही क्षेत्र नम्बर 3 का सभापति पनि हुनुहुन्छ मधु अर्याल, मधुप्रसाद अर्याल। उहाँसँग हामी संवाद गर्छौँ, उहाँले कस्तो धारणा राख्नुहुन्छ डाक्टर साहबको उम्मेदवारीलाई लिएर। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
डाक्टर साहबको उम्मेदवारी भइसकेको छ, तय भइसकेको छ, जानकारी पाइसकेको छौँ, तपाईँको धारणा सुनौँ न।
यो होल प्रोसेसबाट हामी गुज्र्यौँ र अहिले पार्टीले आधिकारिक उम्मेदवार घोषणा गरिरहेको छ र डाक्टर लेखजंग थापा अहिले अहिलेको आधिकारिक उम्मेदवारको रूपमा अगाडि आउनुभएको छ। म उहाँलाई यही मिडियाबाट हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। सँगै अब उहाँलाई अगाडि बढाएर जिताउने हामी सबैको प्रण पनि हुनुपर्दछ।
अब तपाईँ त सभापति नै हुनुहुन्छ क्षेत्रको, कसरी सघाउनुहुन्छ?
म क्षेत्र समितिको सभापतिको हिसाबले मेरो जिम्मेवारी पनि बढेको छ र म आफै आएको भएदेखि अझै त्यो कन्ट्राडिक्टरी हुन्थ्यो होला। म चाहिँ नि उहाँलाई पूर्ण रूपमा सहयोग गरेर अगाडि बढाउँछु।
भनेको किङ बन्नुभन्दा किङ मेकर बन्नु अझ गाह्रो छ।
अब गाह्रो होइन, यसलाई चाहिँ नि सरल ढङ्गले र जित हासिल गर्ने हिसाबले हिँड्नुपर्छ। यो सिङ्गो पार्टी नै यसमा लाग्छ। अब यसमा म आफू पनि मेरो भूमिकालाई एकदमै चुस्त बनाएर हिँड्छु।
घन्टी बज्छ।
बजाउनै पर्छ, त्यो बज्छ, त्यो जनताले बजाइसक्नु भएको छ, त्यसलाई सुरक्षित गर्ने मात्रै हो। यो म त पटक पटक भन्ने गरेको छु।
हस्, thank you so much.
हस्।